सम्पूर्णलाई हार्दिक नमस्कार। एकदमै खुसियालीको क्षण साट्नको लागि फेरि पनि आज म तपाईँको माझमा आएको छु। नेपाली क्रिकेट टिम 2026 मा हुने इन्डिया र श्रीलङ्कामा हुने वर्ल्ड कपको लागि क्वालिफाई भएको छ। हिजो साँझ नै यो हामी सुखद खबर सुन्न पाएका थियौँ। ओमनसँगको खेल सुरु हुनु अगावै नेपाल चाहिँ विश्वकपमा प्रवेश गरेको छ। विश्वकपको ढोका निकै सजिलोसँग खुला गरेको छ। हिजो दुई खेल अगावै अघिल्ला खेलहरूको निकै रोमाञ्चक जितसँगै एकदमै खुसियाली छाएको छ। सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु, सबै नेपाली दर्शकहरूलाई, सबै टिमलाई, स्पेसली नेपाली क्रिकेट खेलाडीहरूलाई हार्दिक बधाई। तपाईँहरू अब हामी सबै विश्वकपमा प्रवेश गर्दैछौँ, इन्डियाको भूमिमा गएर खेल्दैछौँ, इन्डियासँग श्रीलङ्कासँग खेल्नेछौँ। यो दिनको पर्खाइमा रहेका छौँ। एकदमै धेरै खुसियाली रहेको छ। हार्दिक बधाई दिन चाहन्छु सबैभन्दा पहिला सुरुमा। र हिजोको खेलको पनि थोरै कुराकानी गर्न चाहन्छु। ओमन र नेपाल बीचको खेल कुराकानी गर्नुपर्दा दुवै टोली एकदमै शीर्ष स्थानमा रहेका थिए। ओमन रन रेटको आधारमा पहिलो र नेपाल दोस्रो स्थानमा रहेको थियो। यद्यपि हिजोको खेल अन्तिम अन्तिममा ओभर समाप्तिसँगै दुवै पक्षको खेलसँगै दुवै इनिङ्ससँगै नेपालले शानदार जित हासिल गरेको छ र शानदार जितसँगै नेपाल शीर्ष स्थानमा रहेको छ, टेबलको शीर्ष स्थानमा। अब भने शुक्रबार समूहसँगको खेल बाँकी रहेको छ नेपालको र त्यससँगै नेपाल समूहको विजेता बन्ने तयारीमा रहेको छ। अब हेरौँ शुक्रबारको खेल के हुन्छ। समूह चिरपरिचित प्रतिद्वन्द्वी त होइन, नयाँ मुलुक हो जस्तो लाग्छ नेपाली क्रिकेटको लागि। यद्यपि नेपालले खेल खेल्नेछ, राम्रो खेल खेल्नेछ भन्ने आशा गरेका छौँ र ट्रफी नेपालमा ल्याउनेछौँ। एकदमै याद गरेको थिएँ मैले, नेपाली भूमिमा आएर ओमनले नेपाललाई चाहिँ हराएर चाहिँ सुपर ओभरमा, अझै सुपर ओभरमा हराएर ट्रफी उचालेको थियो भने अब हामी ओमनकै भूमिमा गएर ओमनलाई हराएर ट्रफी नेपाल ल्याउने प्रयास मात्र बाँकी छ। अरू सबै पुरा भएको छ। लगातार दोस्रो पटक वर्ल्ड कप र समग्रमा तेस्रो पटक वर्ल्ड कप खेल्ने चाहना पुरा भएको छ। 2014मा नेपालले खेलेको वर्ल्ड कपसँगै गत वर्ष 2024 10 वर्षको अन्तरमा मात्र नेपालले यो अवसर पाएको थियो र अब भने हरेक वर्ष बिराएर लगातारको वर्ल्ड कप हामी खेल्नेछौँ। क्रिकेट वर्ल्ड कप एकदमै खुसीको क्षण हो। सबै नेपाललाई युनाइट गर्ने भनेकै खेलबाट हो, त्यो पनि अझै क्रिकेट, नेपाली प्रेमीहरू क्रिकेट विदेश देशभरि छोडेर रहनुभएका सम्पूर्ण समर्थकहरूलाई चाहिँ एकदमै धेरै बधाई दिन चाहन्छौँ। विशेष गरी नेपाली क्रिकेट खेलेको ठाउँमा, त्यो भूमिमा, त्यो मैदानमा गएर नै एकदमै फुल सपोर्ट घर घरबाट हामी सबैले सक्दो सपोर्ट त गर्छौँ नै। अझै मैदानमै जुन देशमा रहे तापनि, जुन देशमा खेल भए तापनि सोही देशका नागरिक सोही देशमा गएर कामको सिलसिलामा विदेशी भएका नेपाली नागरिकहरू गएर पूरै समर्थन, नेपालको झन्डा फहराएर यस्तो रमाइलो गर्नुहुन्छ, यस्तो फुल सपोर्ट गर्नुहुन्छ, रन रनमा सपोर्ट गर्नुहुन्छ। यसकै नतिजा, यसकै सपोर्ट र खेलाडीहरूको डेडिकेसनले गर्दा आज विश्वकपमा नेपाल पुग्न सफल भएको छ। यो खुसीको समय हो। अब हामी तिहारको उपहारको स्वरूप विश्वकप, क्रिकेट विश्वकपको साथमा खेलाडीहरूलाई पक्कै पनि स्वागत गर्नेछौँ। उहाँहरूले कुनै पनि चाडपर्व नमानी मेहनत गरेर खेल्नुहुन्छ। हार्दिक बधाई दिन चाहन्छु। विश्वकपमा अब नेपाल पुगिसकेको छ। यसै गरी नेपाल र ओमन चाहिँ विश्वकपमा हिजो नै खेल अगावै पुगेका थिए भने युएई र जापान मध्ये एउटा देश अब पुग्न बाँकी छ। हेरौँ, सम्भवतः आज छ उहाँहरूको खेल र उहाँहरूको खेलबाट नै आज निर्णय लाग्नेछ। दुई देशमध्ये एक देश मात्रै, युएई र जापान मध्ये एक देश मात्रै वर्ल्ड कपको लागि क्वालिफाई हुनेछ। यो खुसी र साटसाट गरेँ मैले। ओमनलाई हिजो राम्रोसँग पराजित गरेका छौँ। हिजो कुशल भुर्तेलको राम्रो ब्याटिङ लाइन र बलिङमा गुलसन झा, त्यसै गरी नन्दन यादव को उत्कृष्ट बलिङ, त्यसै गरी सन्दीप लामिछानेको पनि एक विकेट थियो। त्यसै गरी दिपेन्द्र सिंह ऐरीको त के कुरा गरौँ हजुर, दिपेन्द्र सिंह ऐरीको राम्रो बलिङ स्टाइलले गर्दा बलिङ थ्रो।
रनआउट, उत्कृष्ट रनआउट त्यो तपाईँहरूले देखिरहनु भएको छ होला। र सोमपाल कामीको उत्कृष्ट बलिङ र सेलिब्रेसन हेर्नु, बुद्धभूमि जस्तो, यसरी बुद्धभूमि जस्तो सेलिब्रेसन, यो सेलिब्रेसनले पनि नेपालको बलिङ फिल्डिङमा चाहिँ कसैले पनि खोट लगाउने ठाउँ छैन। यो पछिल्ला खेलहरूले पनि देखाएको छ। ब्याटिङ लाइन भने जरुर सुधार्नुपर्ने समय रहेको छ। दिपेन्द्र सिंह ऐरीको कुराकानी गरौँ, विश्वभर चर्चा भइरहेको छ है, कमेन्टेटरहरू पनि यस्तै चर्चा गर्नुहुन्छ। लगातार पाँच पटक पाँचवटा गेममा चाहिँ हरेक गेममा एउटा एउटा यस्तो run out, quick run out, quick throw run out यो देख्न पाएका छौँ हामीले। यो सुखद समाचार हो नेपालको लागि। आगामी दिनमा विश्वकपका खेलहरूमा पनि नेपाल यस्तै प्रदर्शन गर्दै जाओस् र ब्याटिङ लाइन सुधार्न जरुरी छ। हाम्रो पुरानो समस्या हो ब्याटिङ लाइन। कुनै एक खेलाडीले मात्र धानेको ब्याटिङ लाइनले गर्दा आज त्यति राम्रो स्कोर बनाइरहेका छैनौँ, तर यो वर्ल्ड कपलाई पर्याप्त हुन्छ जस्तो लाग्दैन मलाई। त्यस कारणले गर्दा ब्याटिङ लाइन हिजो ओपनिङ राम्रो रहे तापनि मिडल अर्डर ब्याटम्यानहरू फेरि पनि कमजोर रहँदा, दोहोरो अङ्कको रन बनाउन नसक्दा हिजो पनि हामी लय गुमाइसकेका थियौँ। अन्त्य अन्त्यमा आएर फेरि बाउन्ड्री लाइन गुलसन झाको छक्का, त्यो त हामी नदेखि गेम एन्ड हुँदै हुँदैन। प्रत्येक खेलमा त्यो हामी छक्का देखिरहेका छौँ गुलसन झाको ब्याटबाट। निकै थोरै बलमा धेरै रन ल्याउने खेलाडीको नाममा हामी पछिल्लो पटक चिनिरहेका छौँ। आशा गरौँ अबको वर्ल्ड कपमा पनि राम्रो प्रदर्शन गर्नेछौँ, वर्ल्ड कपको अगाडिका चरणहरू पार गर्नेछौँ। यसको लागि नेपालले होमवर्क गर्नुपर्ने हुन्छ, आन्तरिक रूपमा अझै मजबुत रहनुपर्ने हुन्छ, आन्तरिक खेललाई प्र्याक्टिसलाई अझै बलियो बनाउनु पर्ने हुन्छ। यो सुखद समाचार हो, सबैजनाले खुसी मनाऊ। नेपाल विश्वकप क्रिकेटमा प्रवेश गरेको छ, योभन्दा अगाडि धेरै माथि जानु छ नेपाल। यसको लागि सबैले पूर्ण समर्थन गरौँ। खेल हो, कहिलेकाहीँ हार जित त रहन्छ, तथापि हामी सिक्दै गरिरहेका छौँ र आफ्नो कमजोर पक्षलाई सुधार गर्दै लगेको खण्डमा नेपालले पक्कै पनि आगामी धेरै खेलहरू जित्नेछ, यो आशा अपेक्षा हामी गरिरहेका छौँ। र सबै खेलाडीहरूलाई एकदमै धेरै हार्दिक बधाई र भोलिको खेल समूहसँगको खेलसहित ट्रफी जितेर नेपाल फर्कने हामी अपेक्षामा छौँ र हामी नेपालमा भव्य स्वागत गर्नेछौँ खेलाडीहरूलाई। यो शुभकामना सबैलाई दिन चाहन्छु। र तपाईँहरूले अझै पनि लाइक, कमेन्ट र सेयर गर्नुभएको छ भने फटाफट लाइक गर्नुहोस् हजुर। क्रिकेटको वर्ल्ड कपमा दुनियाँमा नेपाल पुग्दा पनि अझै सपोर्ट नगरेपछि कहिले गर्नुहुन्छ? सबैजनालाई सपोर्ट गर्नुहोला। तपाईँहरूसँग यस्तै यस्तै भिडियोहरू लिएर म निरन्तर रूपमा सँगै जोडिरहेको छु। फेरि पनि यस्तै कुराकानी गर्नका लागि आउने नै छु। राम्रो मिठो न्यानो मायाको लागि सबैजनालाई हार्दिक धन्यवाद।